जलवायु परिवर्तनका कारण अतिवृष्टि र अनावृष्टिको समस्या बढिरहेको छ। मनसुनमा विभिन्न किसिमको परिवर्तन देखिँदैछ। पानी पर्ने क्रममा विषमता देखिएको छ। क्षणभरमा ठूलो वर्षाका रूपमा आउने पानीले मानव बस्तीहरू नै संकटमा परेका छन्। बाढी पहिरो जस्ता समस्याका साथै कृषिजन्य उत्पादनमा समेत प्रभाव परिरहेको छ। पछिल्ला दशकमा बढिरहेको औद्योगिक विकास र जनसङ्ख्या वृद्धिका कारण वातावरण र जलवायुमा प्रतिकूलता देखिएको छ। विश्वमा बढिरहेको औद्योगिक क्रियाकलापका कारण कार्बन डाइअक्साइड, नाइट्रोजन, मिथेन जस्ता ग्यासको उत्सर्जन बढ्दा वायुमण्डल नै असन्तुलित बनेको छ। यसले जलवायु परिवर्तन भइरहेको छ। जलवायु परिवर्तनसँगै भइरहेको तापमान वृद्धिले हिउँ पग्लिँदैछ। यसको असर नेपालमा प्रत्यक्ष देखिन थालेको छ। भौगोलिक अवस्थाका आधारमा तराई र मध्य पहाडी क्षेत्रभन्दा उच्च पहाडी हिमाली क्षेत्रमा तापमान अझै बढिरहेको छ। बढ्दो तापक्रमले कैयौं हिमतालहरूमा पानीको सतह बढ्दै गएको छ। नेपालमा 2323वटा हिमताल छन्, जसमध्ये 21वटा ताल जोखिमपूर्ण अवस्थामा रहेको अध्ययनले देखाएको छ। हरेक वर्ष बढिरहेको तापक्रमले चोछो रोल्पा, इम्जा, ठुलागी र तल्लो वरुण लगायतका कैयौं तालहरू फुट्न सक्ने अवस्थामा पुगेका छन्। जलवायु परिवर्तनको परिणाम स्वरूप नेपालमा जोखिम बढ्दै गएको छ। नेपालको औसत वार्षिक वर्षा समेत बढिरहेको छ भने खण्डवृष्टिका कारणले विभिन्न स्थानमा वर्षा कम हुँदा जमिन सुक्खा हुँदै गएको छ। प्राकृतिक दृष्टिकोणले नेपालको वातावरण जलवायु परिवर्तनको असरप्रति अति संवेदनशील छ। नेपालमा प्राय सबै प्रकारको हावापानी पाइने भएकाले जलवायुमा आउने कुनै पनि किसिमको परिवर्तनले नेपाल छिट्टै प्रभावित हुने गरेको छ। नेपालको तापक्रम विश्वको औसत तापक्रम भन्दा द्रुत गतिमा बढ्दै गइरहेको छ। भिरालो भौगोलिक बनोट र कोमल संरचनाका कारण जलवायु परिवर्तनका असरहरू छिटो देखिँदा पहाडमा पहिरो जाने सम्भावना बढेको छ। सिन्धुपाल्चोकमा आएको बाढी पनि यससँग सम्बन्धित नै छ। तराई मधेसमा बाढीको असर देखिँदैछ। पहाडमा पानीका मूलहरू सुक्न थालेका छन्। तराईमा भूमिगत जलको सतह घट्दा खानेपानीको अभाव हुन थालेको छ। वातावरणमा आएको अस्वाभाविक परिवर्तनकै कारण विभिन्न प्रजातिहरू लोप हुँदै गएका छन्। हिमाली क्षेत्रको जैविक विविधता र जैविक स्रोत सङ्कटमा पर्न थालेको छ। विश्व तापक्रममा नै अत्याधिक वृद्धि हुँदा मानिसको कार्यक्षमतामा समेत ह्रास आउन थालेको छ भने मानसिक स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। जलवायु परिवर्तनकै कारण विभिन्न संक्रामक रोगहरूको वृद्धि भएको अनुसन्धानले देखाएको छ। यसबाट सिङ्गो मानव समाज प्रभावित बनेको छ, जसबाट नेपाल अछुतो रहने कुरै भएन। पृथ्वी र प्राकृतिक प्रणालीको संरक्षण गर्नु मानव जातिको दायित्व हो। प्रत्येक राष्ट्र वातावरण मैत्री हुन आवश्यक छ। विशेष गरी विकसित देशहरूले यसको दायित्व वहन गर्न सक्नुपर्छ। विश्वकै वातावरण नियन्त्रण र सन्तुलन गर्न प्राविधिक तथा आर्थिक स्रोत सञ्चालन गर्नुपर्ने आजको आवश्यकता हो। प्राकृतिक सन्तुलन बिग्रिनुका पछाडि प्राकृतिक वातावरणमा मानव हस्तक्षेप बढ्नु नै हो। प्राकृतिक सम्पदामा यान्त्रिक र मानिसहरूले नै वातावरणीय सन्तुलनमा एक खालको परिवर्तन ल्याइरहेका छन्। आदिम कालबाट मानिसहरू ढुङ्गे युगमा प्रवेश गर्दा नै प्रकृतिलाई चलाउने कुचेष्टा गरे। त्यसबेला आजको जस्तो उद्योग धन्दा, कलाकारखाना थिएनन्। मानिसका लागि आवश्यक पर्ने विलासिताका साधनहरू थिएनन्। जंगली जनावर, गिठा भ्याकुर, कन्दमूल खाने मानिसहरूले अहिले अत्याधिक विषादी मिसाइएको खाना खाइरहेका छन्। जल, जमिन र जंगलमाथि मानिसहरूले निरन्तर दोहन गरिरहेका छन्। त्यसैले मानिसहरूले प्राकृतिक सन्तुलन बिग्रने गरी गरिरहेको विकास निर्माण व्यवस्थित हुन जरुरी छ। भावी पुस्तालाई सुरक्षित राख्ने हो भने जल, जमिन र जंगलमाथिको अवैधानिक दोहन, उत्खनन लगायतका कार्यहरूलाई अविलम्ब रोक्नुपर्छ। जथाभावी प्रकृतिको दोहन र उत्खनन मानव अस्तित्वकै विरुद्धमा छ भन्ने कुराको ज्ञात हुन जरुरी छ। अन्यथा जलवायु परिवर्तनले थप विनाश निम्त्याउने निश्चित छ।